र कलाकारहरूको एउटा सदाबहार क्षमता अथवा खुबी के हुन्छ भने उनीहरू नाम होस् या बदनाम परवाह गर्दैनन्, गुमनाम हुन चाहँदैनन्। नयाँ नयाँ त्यसलाई फन्डा भन्नुहोस्, स्क्यान्डल भन्नुहोस्, पब्लिसिटी स्टन्ट भन्नुहोस्, त्यो गर्न माहिर हुन्छन्, महारत हासिल गरेका हुन्छन्। नायिकाको पदवी डिजर्भ गर्नुपर्छ नि, त्यो ठाउँबाट उभिएर एकचोटि आफ्नो ऐनामा अनुहार हेर्नुहोस् त। दुर्गेशले अहिले तीज गीतको नाममा सारी चोलो लगाएर त हिजडा जस्तो, हिजडा नभनौँ, सरी मलाई माफ गर्नुहोला, थर्ड ट्रान्सजेन्डर तेस्रो लिङ्गी जस्तो देखियो। Guinness book of the world रेकर्डको रहर हुन्थ्यो भने मैले नाम लेखाउन सक्थेँ कि, यो मलाई थाहा छैन, किनभने म एक हप्तामा 8 चोटिसम्म गिरफ्तार परेको छु। या त उहाँ मिडियामा जुन ढङ्गले फिल्म खेल्दा जुन प्रचार भएन नि, त्योभन्दा 10 गुणा बढी पब्लिसिटी स्टन्टमा आउन यो सब फन्डा नाटक गरिरहनु भएको छ। या त उहाँ कुनै गम्भीर खालको एउटा उपचार गर्नुपर्ने रोगबाट ग्रसित हुनुहुन्छ। त्यो अस्वाभाविक थियो, उत्तेजक थियो, आक्रामक थियो र एउटा नायिकाको निम्ति पटक्कै शोभा नदिने खालका अश्लील शब्दहरू प्रयोग गरिएको थियो। कति त भिडियो एडिट पनि गरिएको छ, त्यो सुनाउनै नहुने भनेर कति साथीहरूले एडिट गर्नुभएको छ। मामुवाला शब्दहरूको त हिसाबै भएन, प्रशस्त प्रयोग गरिएको छ। काट्छु मार्छु भन्ने बातै पछि शब्द प्रयोग गरिएको छ। ऐनामा अनुहार हेर्नु हो भने तपाईँले बोलेका कुराहरू के हुन्? एउटा नेपाल प्रहरीको वर्दी लगाएको देशभक्तलाई तपाईँले प्रयोग गर्ने शब्द त्यो हो त जेनीजी? म तपाईँलाई भन्न चाहन्छु। अब त्यो गजडी ट्यापे टाइपका केटाहरू, सन्डमुसन्ड टाइपका मान्छे नन्दी भृङ्गी बनेर वरिपरि चमर हम्किएको पनि दृश्य देखिन्छ। मैले प्रतीकात्मक।
सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। लकडाउन खुलेकै दिन इन्टरभ्यूको चाँजो पाँजो मिलाउनु भयो सम्पूर्ण मिडिया, तुफान मिडिया, सबैलाई धन्यवाद।
भनेपछि लकडाउनभरि कता व्यस्त हुनुहुन्थ्यो? अलिकति कन्ट्रोभर्सीका कुराहरू पनि छन् तपाईँसँग, के भइरहेछ आजभोलि, अलिकति त्यहाँबाट जाउँ न।
यही पृथ्वीमा, यही नेपाल लोकमै थिएँ म, यतैतिर थिएँ, क्रियाशील थिएँ। तपाईँहरू सब बेला बेलामा भेट्थेँ, चिया पिउँथेँ, इन्टरभ्यू दिन्थेँ, विभिन्न विचारहरू प्रकट गर्थेँ। कति भिडियोहरू तपाईँहरूले पनि भाइरल भिडियोहरू हेर्नुभएको छ। घरि राष्ट्रियताको विषयमा सरिता गिरी जस्तो देशद्रोहीलाई कारवाही गर्नुपर्छ भनेर सडक आन्दोलन गर्ने कुरा होस्, या कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर शिरमा कफन बाँधेर गरिएको आन्दोलनको कुरा होस्, यी समस्त कुरामा हामी क्रियाशील थियौँ। र अब कुरा गरौँ अहिलेको, ल वर्तमानमा आउँ, प्रश्न गर्नुहोस्।
पक्कै पनि अब यो सामाजिक सञ्जालमा तपाईँले गर्नुभएका हरेक कुरा देखिएको छ होइन?
हजुर,
कहीँ कतै प्रहरीले करप झ्याप भन्नुहुन्थ्यो तपाईँकै भाषामा भने मैले करप झ्याप पारेर खोज्छ, दिनको दुईचोटिसम्म तपाईँलाई पक्रेर लिएर गएका इतिहासमा लेखिने नै भइसक्यो। पुण्य गौतम कतिचोटि जेल पऱ्यो, कतिचोटि जति जेल पऱ्यो होला पुण्य गौतम चौकी?
अब सबैभन्दा छोटो समयमा सबैभन्दा बढी चौकी जेल जाने, जेल नभनौँ त्यसलाई हिरासत जाने व्यक्तिमा Guinness book of the world रेकर्डको रहर हुन्थ्यो भने मैले नाम लेखाउन सक्थेँ कि, यो मलाई थाहा छैन, किनभने म एक हप्तामा 8 चोटिसम्म गिरफ्तार परेको छु।
त्यत्रो पर्यो। धेरै दर्शकले तपाईँलाई त पहिलाको तपाईँको कमेन्ट र अहिलेको कमेन्ट तुलना गर्ने भने नाटक भयो, यो चाहिँ आवश्यक भएन, यो अनावश्यक हो। तपाईँ जस्तो चाहिँ त्यत्रो एजुकेटेड मान्छेले कोभिड-19को यो महामारीको बेलामा चाहिँ त्यत्रो उत्तेजित बनाएर भिडलाई चाहिँ अलिकति उत्तेजित बनाएर चाहिँ आक्रोशमा ल्याउने कि त्यसलाई शान्त रूपमा कसरी चाहिँ मिटिङ गर्ने अथवा त्यसरी भन्न सकिन्थ्यो भन्ने कुराहरू पनि आरोप लागेका छन्। के भनेर प्रश्न पार्नुहुन्छ दर्शकले?
देश, जनता, विकास, समृद्धि, राष्ट्रको पक्षमा लडिरहँदाखेरि रोगहरूलाई पनि ह्याकुलाले च्यापेर उता पन्साएर पेलपाल जेलजाल ठेलठाल रोगलाई नै गरेर जोखिम मोलेर, सुन्नुहोस्, जोखिम मोलेर पनि एउटा देशभक्त छोरोले, देशभक्त नेपाली सन्तानले राष्ट्रको निम्ति लड्नुपर्ने एउटा अहम दायित्व निर्वाह गर्नु थियो, त्यो मैले गरेको हुँ।
मिल्छ गर्न?
यदि कसैले मैले शिरमा कात्रो बाँधेर देश र जनताको निम्ति लडेको कुरालाई नाटकीय ड्रामेटिक भन्छ भने म उसको बौद्धिक निरीहपनप्रति दया गर्न सक्छु।
भनेपछि धेरै खालका कमेन्ट छन्, तपाईँ राम्रो राम्रो कमेन्ट पुण्य गौतमको लागि राम्रा राम्रो पोजिटिभ कमेन्टहरू पनि छन्, हामी कुरा गर्छौँ। र विशेष गरी अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चर्चाको विषय बनेको छ।
पहिलो कुरो म तपाईँलाई स्पष्ट गर्छु, म त्यति भावुक मान्छे होइन। म कमेन्टको समुद्रमा डुबेर मोतिनी टिपाउला जस्तो टाइफाइ गर्ने मान्छे पनि होइन। र सकारात्मक कुरालाई ग्रहण गर्ने र नकारात्मक कुरामा पनि यदि दम छ भने त्यसलाई मनन गर्ने मेरो बानी हो।
दर्शकले
म प्रशंसाले ताईको फुरला जस्तो फुरुक्क फुरुक हुने, जुरुक जुरुक हुने अनि आलोचनाले मरिच जस्तो स्याप्पै चाउरिने चरित्रको मान्छे होइन। ल, करेन्ट इस्युमा जानुहोस्।
पक्कै पनि अब यो करेन्ट इस्यु धेरै आए होइन, विजय साईको कुराबाट सुरु गर्न चाहन्छु म। विजय साईलाई सिद्ध्याउनु भयो भन्ने आरोप छ होइन, एक हिसाबको। सँगसँगै अहिले पशुपतिनाथमा एक महिला नायिका जो जेनि कुँवरको नामले प्रसिद्ध छिन्, चर्चित छिन्, उनले चाहिँ अलिकति प्रहरीलाई यथानाम गाली गरेको विषयमा पनि अलिकति तपाईँसँग कुराकानी गर्छु म, किनभने तपाईँले बारम्बार बोलिरहने शब्दहरू यहाँ प्रयोग हुन्छन् जस्तो मलाई लाग्छ। के हो प्रश्न पारिदिनु सर मान्छेलाई?
विजय भाइको विषयमा मैले योभन्दा अगाडि काफी हदसम्म बहस गरिसकेको हुनाले छुट्टै बहसको अहिले सान्दर्भिकता नहोला, आवश्यक पर्यो भने गरौँला। सुन जस्तो खारियोस् विजय भाइको प्रतिभा, उहाँ ट्यालेन्टेड हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा उहाँ अगाडि बढ्नुहोस्, उत्तरोत्तर प्रगति र भव्य सफलताको कामना गर्दै म यो भन्न चाहन्छु, हिजो मैले After the Neocons America at the Crossroad, अनि त्यसपछि Political Order in Changing Society written by Samuel P Huntington, अनि पूर्वीय वाङ्मयको गरुड पुराण, स्पिरिचुअलिजममा मेरो विश्वास नभए पनि त्यो, अनि त्यसपछि ल्युक सालाको the magic perspective, अनि त्यसै गरी 100 Years of Solitude Nobel laureate Gabriel Garcia मार्केजले लेखेको चारवटा किताब लिएर गएको थिएँ डेमोको रूपमा। उहाँ त फरक शैलीमा जे पनि भन्न सक्ने धेरै ट्यालेन्टेड पर्सनको रूपमा प्रचारित गरिएको थियो। 10 मिनट 5-10 मिनटमा महाभारत पढ्ने भनिएको थियो, जुन साइन्स एन्ड टेक्नोलोजीभन्दा फरक कुरा हो। त्यो उहाँले साबित गर्ने मैले मौका प्रदान गर्न खोजेको थिएँ, त्यो मौका उहाँले सदुपयोग गर्नु भएन। किन गर्नु भएन? रहस्यको गर्भमा छ। सायद चाहनुहुन्छ भने मलाई फेरि पनि सम्पर्क गरेर त्यो गर्न सकिन्छ। जहाँसम्म तपाईँले जेनि कुँवरजीको कुरा गर्नुभयो, अब हेर्नुहोस्, कलाकार, म कलाकार होइन तर कलाको पारखी हुँ। म कलाकारलाई राष्ट्रको गहनाको रूपमा बहुत इज्जत र सम्मान गर्छु, कलाकारको प्रगति उन्नतिको कामना गर्छु। कलाकारहरू मस्तिष्कबाट कम र हृदयबाट ज्यादा चल्ने गर्छन्, भावुक हुन्छन्, भावनाको समुद्रमा गोताखोर जस्तो डुब्ने गर्छन्, मोती पनि टिप्ने गर्छन्। र सबै कलाकारको भाग्यमा यो लेखिएको हुँदैन कि उनीहरू महानायक राजेश हमाल वा महानायिका करिश्मा मानन्धर बनुन्। र कलाकारहरूको एउटा सदाबहार क्षमता अथवा खुबी के हुन्छ भने उनीहरू नाम होस् या बदनाम परवाह गर्दैनन्, गुमनाम हुन चाहँदैनन्। नयाँ नयाँ त्यसलाई फन्डा भन्नुहोस्, स्क्यान्डल भन्नुहोस्, पब्लिसिटी स्टन्ट भन्नुहोस्, त्यो गर्न माहिर हुन्छन्, महारत हासिल गरेका हुन्छन्। अब मैले हेरेँ, मलाई हेर्नुहोस्, म धेरै फिल्म हेर्दिनँ, नोटिसमा आएका केही सर्टेन फिल्महरू त्यो पनि टुक्रा टुक्री हेर्छु। म एकदम इमान्दारीपूर्वक भन्छु, मैले जेनि कुँवरजीको फिल्म हेरेको थिइनँ, कतै म्युजिक भिडियोमा काहीँ काहीँ झलक झुलक हेरेको थिएँ होला, र म उहाँको बारेमा धेरै कुरा जानकारी राख्दिनँ। तर अहिले पब्लिकमा जसरी सोसियल मिडियाको उपयोग वा दुरुपयोग गर्दै उहाँको बारेमा यत्रतत्र सर्वत्र भाइरल भिडियोहरू आइसकेपछि हाम्रो ध्यान आकर्षण भयो। मैले पनि केही भिडियो फुटेज हेरेँ, हेर्दा मैले अनौठो प्रकारको अनुभूति गरेँ। अब मलाई यतिखेर के याद हुन्छ भने एन्जेलिना जोली र ब्राड पिटको जोडी जम्दा त्यो जोडीको केमिस्ट्री के हो भन्ने विषयमा International Herald Tribune, New York Times, Washington Post लगायत संसारका टप टप अल जजिरा, CNN, बीबीसीमा जे जे रिपोर्टहरू आए नि अडियो भिजुअल अथवा प्रिन्ट मिडियामा, त्यो बिल्कुल एकअर्कासँग फरक पर्ने, मेल नखाने, कन्ट्रोभर्सियल थिए। भने जस्तै अब कलाकार त्यत्रो हलिउडको दिग्गज अल टाइम बेस्ट सिनियर एक्टरको कुरा, एक्ट्रेसको कुरा मैले गरिरहेको छु र जेनि कुँवरजीले अहिले जुन हरकत भनौँ गतिविधिहरू देखाइरहनु भएको छ, म त चाहन्छु उहाँ छिटोभन्दा छिटो उहाँको प्रगति होस्, उन्नति होस्, आफ्नै फिल्डमा फेरि कम ब्याक टु मङ्गलमान शैलीमा फर्किनुहोस्, फिल्म लाइनमै फर्किनुहोस्, त्यहीँ उहाँको समृद्धि र सुख होला। होइन उहाँलाई स्वान्त सुखाए यही क्षेत्रमा आध्यात्मिक साधनामा लिप्त भएर प्राप्त हुन्छ भन्ने लाग्छ भने अब उहाँ यता आउनुहोस्, आउनुभएको छ।
यो अब यो अहिले अलिकति प्रहरीलाई गरेको जुन हिसाबको उहाँले गर्नुभएको गतिविधिहरू थियो त्यो चाहिँ त्यो हेरिसकेपछि चाहिँ कस्तो के भन्नुहुन्छ खासमा?
त्यो अस्वाभाविक थियो, उत्तेजक थियो, आक्रामक थियो र एउटा नायिकाको निम्ति पटक्कै शोभा नदिने खालका अश्लील शब्दहरू प्रयोग गरिएको थियो। कति त भिडियो एडिट पनि गरिएको छ, त्यो सुनाउनै नहुने भनेर कति साथीहरूले एडिट गर्नुभएको छ। मामुवाला शब्दहरूको त हिसाबै भएन, प्रशस्त प्रयोग गरिएको छ। काट्छु मार्छु भन्ने बातै पछि शब्द प्रयोग गरिएको छ। अब त गजडी ट्यापे टाइपका केटाहरू, सन्डमुसन्ड टाइपका मान्छे नन्दी भृङ्गी बनेर वरिपरि चमर हम्किएको पनि दृश्य देखिन्छ। मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने, पावन पवित्र, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, त्यस्तो आध्यात्मिक मान्छे होइन, तर ओल्ड हेरिटेज साइटमा समेटिएको उत्कृष्ट मन्दिर पशुपतिनाथको परिसर विश्वरूप मन्दिरमा गएर उहाँले जुन खालको गतिविधि देखाउनु भयो त्यसले नेपाली सभ्यता लज्जित भएको छ। त्यसप्रति उहाँले कन्फेसन्स गर्नुपर्छ। उहाँ त अब आफ्नो हात जगन्नाथ, दिलको रानी जस्तो जे मन लाग्छ त्यही गर्ने, कतिवटा घर दिएँ भन्नुभएको छ, परोपकारको काम गर्नुभएको छ, धन्यवाद। तपाईँले परोपकारको काम गर्नु त स्याबास क्याबातको कुरा हो, हामी धन्यवाद भन्न चाहन्छौँ। यदि त्यो कुरा सत्य हो भने तपाईँलाई अभिनन्दन गर्नु पर्ला। तर तपाईँले जुन नायिकाको पदवी डिजर्भ गर्नुपर्छ नि, त्यो ठाउँबाट उभिएर एकचोटि आफ्नो ऐनामा अनुहार हेर्नुहोस् त। अक्सर कलाकारहरू ऐना हेर्न माहिर हुन्छन्। ऐनामा अनुहार हेर्नु हो भने तपाईँले बोलेका कुराहरू के हुन्? एउटा नेपाल प्रहरीको वर्दी लगाएको देशभक्तलाई तपाईँले प्रयोग गर्ने शब्द त्यो हो त? जेनीजी, म तपाईँलाई भन्न चाहन्छु, जेनि कुँवरजी, तपाईँले आफूलाई जङ्गबहादुरको सन्तान हुँ, यो मन्दिर मेरै बाबुबाजेले आर्जिएको सम्पत्ति हो भनेर छाती ठोकेर दाबी गर्नुभएको छ, ऐलान गर्नुभएको छ। अब हेर्नुहोस्, बाजेको पालामा मेरा बाबुबाजेले घिउ खाए हात मेरो सुङ भने जस्तो स्थिति अब हुँदैन। हिजोका कुरा उहिलेका कुरा खोइले, अब उहिले उहिलेका लङलङ्गेको there was a king टाइपको त्यो उहिले जङ्गबहादुरकालीन नोस्टाल्जिक सम्झनामा बहकिन कसैलाई पनि अनुमति छैन। होला तपाईँका पिता पुर्खाले के के गर्नुभएको होला, तपाईँ कुँवर जङ्गबहादुर राणा पनि कुँवर हुनुहुन्थ्यो, अब के हो त्यो कुराको पनि सत्यापन पुष्टि हो। तपाईँ जङ्गबहादुरकै शाखा सन्तान सन्तति, त्यही वंश वृक्षको कुल दीपिका हो कि होइन त्यो कुरा पनि पुष्टि होस्। र कुरा यति मात्रै हो कि तपाईँ स्पष्ट हुनुहोस्। हेर्नुहोस्, कुरा भनेको खस्रो खस्रो मिठो हुन्छ, रोटी भनेको चिल्लो चिल्लो मिठो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि जेनि कुँवरले अहिले जुन गतिविधि गरिरहनु भएको छ यसबाट गम्भीर रूपमा एउटा आशंकाको तुफान के उठ्छ भने या त उहाँमा एक खालको रोगले गाँजेको छ, उहाँ आफैले भन्नुभएको छ।
भन्नाले मानसिक रूपमा
सुन्नुहोस्, कतिपयले उहाँलाई मलाई आरोप लगाउँछन्, मलाई डिप्रेसनमा पर्यो, फ्रस्ट्रेसनमा गयो भनेर भनेका छन्, जेनि कुँवरलाई त्यसो भनेका छन्, गाली गरेका छन्, मलाई म्याड भनेका छन् भनेर उहाँले भन्नुभएको छ। कृपया म सभ्य भाषा प्रयोग गर्छु, उहाँलाई त्यो आरोप थोपर्न चाहन्न, त्यो उहाँले महसुस गर्ने कुरा हो। या त उहाँ मिडियामा जुन ढङ्गले फिल्म खेल्दा जुन प्रचार भएन नि त्योभन्दा 10 गुणा बढी पब्लिसिटी स्टन्टमा आउन यो सब फन्डा नाटक गरिरहनु भएको छ। या त उहाँ कुनै गम्भीर खालको एउटा उपचार गर्नुपर्ने रोगबाट ग्रसित हुनुहुन्छ। म चाहन्छु उहाँको छिटोभन्दा छिटो यदि त्यस्तो हो भने ट्रिटमेन्ट होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यदि पब्लिसिटी स्टन्ट हो, उहाँले फन्डा गरिरहनु भएको छ भने सोसियल मिडिया जस्तो जिम्मेवार मिडिया, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर मूलधारको मिडियाले यस्ता कुरा खिचेर देखाएर दुनियाँ जग हँसाउने कुरा गर्नुभन्दा रचनात्मक काममा जानु जाति हुन्छ।
पक्कै पनि हामी यथार्थ बुझ्नेछौँ र विशेष गरी के कारणले त्यो सबै अपशब्दहरू प्रयोग भए यो विषयमा पनि अलिकति जानकारी राख्नेछौँ। अन्त्य अन्त्यतिर छौँ, के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई?
अब अहिले हेर्नुहोस्, दुर्गेश थापाजीले पनि हङ्गामा मचाइरहनु भएको छ। चिसो बियर, ह्याप्पी तिहार, डन are done टाइपको गीत जतिखेर उहाँले यत्रतत्र सर्वत्र चर्चा बटुल्नु भएको थियो, आपत्ति पनि जनाइएको थियो, पछि युट्युबबाट पनि हटाइएको थियो। अब दुर्गेश थापाजी पनि नयाँ नयाँ फन्डा सृजना गर्नको निम्ति महारथ हासिल गरेको व्यक्ति हुनुहुन्छ। व्यक्तिगत रूपमा प्रतिभाशाली गायक हो, उहाँले प्रतिभाको सदुपयोग गर्नुभयो भने, भिटेन भाइले सदुपयोग गर्यो भने उनीहरू धेरै माथि पुग्ने मान्छे हुन्। प्रतिभा क्षमताले भरपुर व्यक्तित्व हुन्। जेनि कुँवर पनि त प्रतिभाशाली कलाकार रहेछन् नि त। उनको पनि, उहाँको पनि, जेनि कुँवरको पनि उत्तरोत्तर प्रगति, भव्य सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना गर्छु म। र जहाँसम्म मलाई लाग्छ दुर्गेश थापाले अहिले तीज गीत भनेर यो बिच बिचमाको भाग 3 भनेर जो युट्युबमा नयाँ भिडियो इन्ट्रोड्युसिङ गर्नुभएको छ, अब सारी चोलो लगाएर ठ्याक्कै महिला जस्तो बनेर, अब कतिपय महिला अभियन्ताहरूले त हिजडा जस्तो, हिजडा नभनौँ, सरी मलाई माफ गर्नुहोला, थर्ड ट्रान्सजेन्डर तेस्रो लिङ्गी जस्तो देखियो भनेर पनि गिल्ला गर्नुभएको छ, बिल्ला उडाउनु भएको छ। अब त्यो कुरा के हो, अलिकति त्यसमा गर्नुहुन्थ्यो कि हुँदैन थियो? उत्तेजक अश्लील भावभङ्गीमा प्रकट गर्दै तीजको महत्त्वलाई, गरिमालाई होच्याउने कोसिस भयो कि? जहिले पनि के सेन्सिटिभ हुनुपर्छ भने ह्याप्पी तिहार चिसो बियर भन्नाले लौ रक्सी खानुपर्छ, गाँजा खानुपर्छ, बियर खानुपर्छ, खेलो खेलो गर्नुपर्छ भन्ने म्यासेज जसरी दिन खोजिएको छ। यसै गरी दुर्गेश थापा नामक अहिले चल्तीमा एकदमै लोकप्रिय भएका, अत्यन्तै लोकप्रियताको शिखर चढिरहेका, दाम पनि नाम पनि टन्न कमाएका, देश विदेश घुमेका दुर्गेशले अहिले तीज गीतको नाममा सारी चोलो लगाएर नक्कल जक्कल पारेर अत्यन्तै भावभाव कटाक्ष पनि ट्रान्सजेन्डरको जस्तो देखाएर महिला अभियन्ताहरूको शब्द मैले सापट लिँदैछु, केही माताजीहरूले पनि बोलिरहेको मैले सुने। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा के भन्न चाहन्छु भने दुर्गेशजी, तपाईँको गीतले समाजलाई पाठ सिकाओस्।
तपाईको गीतले समाजलाई दिग्दर्शन गरोस्। तपाईँ ट्यालेन्टेड मान्छे, ह्याप्पी तिहार चिसो बियर भन्दै बियर खानुपर्छ, गाँजा खानुपर्छ, लट्ठ पर्नुपर्छ, डन बन्नुपर्छ, दादागिरी गर्नुपर्छ, जुल्फी पाल्नुपर्छ, कुण्डले मण्डले हुनुपर्छ भन्ने म्यासेज गीत मार्फत नदिउँ क्या। सभ्य भव्य गरिमामय समाज निर्माण गर्नुपर्छ। जेनि कुँवरजीलाई पनि स्वास्थ्य लाभ होस्, उहाँको स्वास्थ्यमा समस्या आएको हो भने उपचार होस्, नभए पब्लिसिटी स्टन्टमा माहिर भएको, फन्डा मचाउन माहिर भएका यस्ता मानिसहरूलाई मिडियाले इग्नोर गर्नु राम्रो हुन्छ। रचनात्मक कुरा खिच्नुहोस्, देखाउनुहोस्, त्यो नै राम्रो हुन्छ। अस्ति हेर्नु त ओ हो हो, कहिले नाचेको छ, कहिले त्यो शिवजी बनेर त्रिशूल डम्बर लिएर हिँडेको, को मान्छेलाई झिस्काएको छ, के गरेको छ, अन्टसन्ट बोलेको छ, बोलीको सङ्गति पनि छैन। अहिले सत्ययुग आइसक्यो भनेको छ, के के हो के के हो उनको लीला अपरम्पार। हजार जिब्रा भएका शेषनागले पनि जेनि अथवा दुर्गेशजीको महिमा वर्णन गर्न नसक्लान्, म यही भन्न चाहन्छु।